दोस्रो चरणको स्थानीय तह निर्वाचन असार 14 गते गर्ने सरकारको निर्णय। निर्वाचनको नयाँ मितिका कारण कक्षा 11 को परीक्षा 8 दिन अघि सर्यो। सहमतीय सरकार गठनका लागि राष्ट्रपतिले दिएको समयसीमा आज सकिँदै सहमतीय सरकार गठनको सम्भावना न्यून रहेको प्रधानमन्त्री दाहालको भनाई। भरतपुर महानगरपालिकामा पुनः मतगणनाको माग गर्दै एमालेद्वारा संसद बैठक अवरुद्ध, निर्वाचन आयोगको अनुगमन टोलीले प्रतिवेदन बुझायो। अफगानिस्तानको कूटनीतिक क्षेत्रमा बम विस्फोट हुँदा कम्तीमा 80 जनाको मृत्यु, 350 बढी घाइते। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा पश्चिमाञ्चल विरुद्ध मध्यमाञ्चलको खराब ब्याटिङ। ललित स्मृति फुटबल च्याम्पियनसिपमा झापा 11 र सरस्वती बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी शर्मिला र महिम विक्रम। समाचार अब विस्तारमा।
दोस्रो चरणको स्थानीय तह निर्वाचन असार 14 गते हुने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले यसअघि तय गरिएको असार 9 गतेको मिति 14 गतेका लागि सार्ने निर्णय गरेको हो। मुस्लिम समुदायको मुख्य पर्व रमजानको अन्तिम शुक्रबार परेकोले मिति परिवर्तन गर्नु परेको सरकारको भनाइ छ। मिति सार्ने बारे प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श गर्नुभएको थियो। दोस्रो चरणको निर्वाचन जेठ 31 गतेका लागि तय गरिए पनि मधेस केन्द्रित दललाई सहभागी गराउन भन्दै असार 9 गतेका लागि सारिएको थियो। त्यसअघि सरकारले वैशाख 31 गतेका लागि देशैभर एकैचोटि स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको थियो, तर पछि दुई चरणमा गर्ने निर्णयसँगै दोस्रो चरणका लागि जेठ 31 गते मिति तय गरिएको थियो। पहिलो चरणमा प्रदेश 3, 4 र 6 मा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। प्रदेश नम्बर 1, 2, 5 र 7 मा दोस्रो चरणको निर्वाचन हुँदैछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सहमतीय सरकार गठनको सम्भावना कम रहे पनि कंग्रेसकै नेतृत्वमा सरकार बन्ने बताउनु भएको छ। सिंहदरबारमा आज बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री दाहालले सहमतीय सरकारका लागि छलफल जारी रहे पनि सम्भावना कम रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सहमतीय सरकार तत्काल बनिहाल्ने देखिँदैन, कंग्रेसकै नेतृत्वमा सरकार बन्छ। सहमतीय सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समयसीमा आज राति सकिँदैछ। राष्ट्रपति भण्डारीले तोकेको एक साताको समयभित्र दलहरूबीच एकपटक छलफल भए पनि नयाँ सरकार गठन प्रक्रियामा आफूहरू सहभागी नहुने बताउँदै आएको एमाले बहिष्कार गरेको छ। संसदीय दलको बैठकमा प्रधानमन्त्री दाहालले गाउँ गाउँ पुगेर सरकारले गरेका काम प्रचार गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको छ। अरूले पिठो बेचेर राजनीति गरे पनि माओवादी केन्द्रले भने चामल बेच्न पनि नसकेको टिप्पणी गर्दै दाहालले सांसदहरूलाई जस लिने काम गर्न निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। उहाँले भन्नुभयो, तपाईँहरू गाउँ गाउँ पुगेर माओवादी नेतृत्वको सरकारले गरेको कामको प्रचार गर्नुहोस्, जनतालाई बुझाउनुहोस्, अरूले पिठो बेचे हामी चामल त बेचौँ। मुस्लिम समुदायको रमजानलाई ध्यानमा राखेर असार 14 गते चुनाव गर्ने निर्णय गरिएको भन्दै प्रधानमन्त्री दाहालले अब राजपा पनि चुनावमा आउने विश्वास व्यक्त गर्नुभएको छ।
भरतपुर महानगरपालिकाको स्थगित मतगणना शुरू गर्न माग गर्दै प्रमुख प्रतिपक्षी एमाले संसद बैठक अवरुद्ध गरेको छ। महानगरपालिकाको मतगणना शुरू नभएसम्म संसद चल्न नदिने एमाले जनाएको छ। संसदको आजको बैठक शुरू भए लगत्तै एमालेका सांसदहरू आआफ्नो ठाउँबाट उभिएपछि सभामुख ओन्सरी घरतीले सुरेन्द्र पाण्डेलाई बोल्न समय दिनुभएको थियो। सांसद पाण्डेले मतगणना नगरी अन्य विकल्प खोजे वा मतगणना पुनः शुरू गर्न ढिलाइ गरे सड़कबाटै विजय घोषणा गर्ने बताउनुभयो। उहाँले पराजित मानसिकताका कारण माओवादी केन्द्रका उम्मेद्वारका प्रतिनिधिले भरतपुरमा मतगणना प्रभावित पारेको आरोप लगाउनुभयो। मतगणना पुनः सञ्चालन नगरी मतदान गर्ने निर्णय गरिए आफ्नो पार्टीले कुनै हालतमा स्वीकार गर्न नसक्ने सांसद पार्टीले चेतावनी दिनुभयो। यसअघि हिजो बसेको एमाले संसदीय दलको बैठकले औपचारिक प्रस्ताव नै पारित गरी भरतपुरको मतगणना तत्काल शुरू गर्न माग गरेको थियो। गणना शुरू नगरिए संसदमा अवरोध गरेर दबाव दिने एमाले निर्णय गरेको थियो। एमालेको अवरोधका कारण संसदको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। आजको बैठकमा आगामी वर्षको आर्थिक विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची रहेको थियो।
मतपत्र च्यातेका कारण स्थगित गरिएको भरतपुर महानगरपालिकाको महानगरपालिकाबारे निर्वाचन आयोगको अनुगमन टोलीले आज प्रतिवेदन बजाएको छ। प्रतिवेदनका आधारमा मतगणना अघि बढाउने वा पुनः मतदान गर्ने भन्ने विषयमा आज वा भोलिसम्ममा निर्णय गर्ने आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले जानकारी दिनुभएको छ। मतपत्र च्यातिएपछि भएको विवादका कारण गत आइतबारबाट भरतपुरको मतगणना स्थगित भएको थियो। 19 नम्बर ओडाको केही र 20 नम्बर ओडाको मतगणना बाँकी रहेको अवस्थामा मतपत्र च्यातिएपछि भरतपुरमा अन्यल सिर्जना भएको छ। आयोगले गीता प्रसाद तिमिल्सेनाको नेतृत्वमा अनुगमन समिति गठन गरेको थियो। समितिले सोमबार हिजो घटनाको अध्ययन गरी प्रतिवेदन बुझाएको हो। विवादपछि माओवादी केन्द्र र कंग्रेसले 19 नम्बर ओडामा पुनः मतदान गर्नुपर्ने बताउँदै आएका छन् भने एमाले रोकिएको मतगणना तत्काल सुरु गर्न दबाब दिएको छ।
राष्ट्रिय परीक्षा बोर्ड एनईबीले कक्षा 11 को परीक्षा असार 1 गते सञ्चालन गर्ने निर्णय गरेको छ। एनईबीको आज बसेको बैठकले 11 कक्षाको परीक्षा असार 1 गतेदेखि 10 गतेसम्म गर्ने निर्णय गरेको सदस्य सचिव डिल्ली रिमालले जानकारी दिनुभयो। वैशाख 31 गतेको पहिलो चरण र जेठ 31 गते हुने भनिएको दोस्रो चरणको निर्वाचनका कारण एनईबीले परीक्षा असार 8 गतेदेखि सञ्चालन गर्ने तय गरे पनि निर्वाचन मिति पुनः परिवर्तन भएपछि 8 दिन अगावैबाट सञ्चालन गर्ने कार्यतालिका तय गरेको हो। सरकारले यसअघि असार 9 गतेका लागि निर्वाचनको मिति तोकेपछि परीक्षा बोर्ड र परीक्षार्थी अन्यलमा परेका थिए। कक्षा 11 को परीक्षामा 4,49,000 विद्यार्थी सहभागी हुँदैछन्। बोर्डको क्यालेण्डर अनुसार वैशाख 24 देखि 11 को परीक्षा सञ्चालन हुनुपर्ने थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले सहमति सरकार गठनका विषयमा दलहरूसँग परामर्श गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज सर्वदलीय बैठक आह्वान गरी सहमति सरकार गठनका बारेमा भएको प्रगतिबारे परामर्श लिनुभएको हो। राष्ट्रपति भण्डारीले सहमति सरकार गठनका लागि आज अन्तिम दिन भएकाले यसलाई सदुपयोग गर्न आग्रह गर्नुभएको उहाँको स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभएको छ। राष्ट्रपतिसँगको परामर्शमा दलका नेताहरूले भने राष्ट्रिय सहमतिको सरकारका लागि आफूहरूले आज रातिसम्म सक्दो प्रयास गर्ने बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राष्ट्रपति भवनमा पनि दलहरूले आफ्नै अडान प्रस्तुत गरेको बताउनुभयो। प्रमुख दलका नेताहरूले पुरानै अडान प्रस्तुत गरेकाले सहमति सरकार बन्ने सम्भावना अत्यन्त न्यून रहेको अध्यक्ष केसीको भनाइ छ। सर्वदलीय बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी नेता टोपबहादुर रायमाझी, राप्रपा अध्यक्ष कमल थापा सहभागी थिए। यस्तै राष्ट्रिय जनता पार्टी राजपाका नेता राजेन्द्र महतो, नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छदार, नेपाल मजदुर किसान पार्टीका नेता सुनिल प्रजापति, संघीय समाजवादी फोरमका नेता राजेन्द्र श्रेष्ठ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसी उपस्थित रहेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री पदबाट गत जेठ 10 गते राजीनामा दिएपछि राष्ट्रपति भण्डारीले सहमति सरकार गठनका लागि गत जेठ 11 गते बिहिबार एक साताको समय दिनुभएको थियो। राष्ट्रपतिले सहमति सरकार गठनका लागि दिनुभएको समय आज राति सकिँदैछ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पीड़ितसँग प्रत्यक्ष सम्बन्ध स्थापना गरी उनीहरूका समस्या समाधान गर्न भन्दै आजबाट पुनर्निर्माण हेल्पलाइन शुरू गरेको छ। यो सेवा मार्फत भूकम्प पीड़ितले आफूलाई परेको समस्या टोल फ्री नम्बरमा फोन गरेर प्रत्यक्ष रूपमा टिपाउन सक्ने प्राधिकरणले जनाएको छ। सिंहदरबार स्थित प्राधिकरणको कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका सीईओ गोविन्द राज पोखरेलले भूकम्प पीड़ित र पुनर्निर्माण प्राधिकरण बीचको दूरी कम गरी प्रभावकारी पुनर्निर्माणका लागि यो सेवा शुरू गरिएको जानकारी दिनुभयो। सेवा अन्तर्गत पीड़ितले नेपाल टेलिकमको 1660017 2000 र एनसेलको 98 15 72 11 1 मा फोन गरी आफ्ना समस्या राख्न सक्नेछन्। पीड़ितले राखेका गुनासोलाई दोस्रो दिन नै प्राधिकरणले सम्बोधन गर्ने र आवश्यक सुझाव दिने व्यवस्था गरिएको पोखरेलको दावी छ। फरक प्रसंगमा सीईओ पोखरेलले स्थानीय तहमा चुनिएर आएका प्रतिनिधिसँग आपसी छलफल र समन्वय गरी पुनर्निर्माण कार्यलाई छिटो छरितो बनाउने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित पदाधिकारीले आज पद सम्हाल्दैछन्। राष्ट्रिय सभागृहको सिटी हलमा महानगरका प्रमुख, उपप्रमुख सहितका पदाधिकारीले शपथ ग्रहण गरेका छन्। प्रमुख विद्यासुन्दर साके र उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठका लागि सुन्दरा स्थित जेडीए कम्प्लेक्समा कार्यकक्ष तयार गरिएको छ। न्यायाधीश दिपेन्द्र अधिकारीले विजयी पदाधिकारीलाई शपथ ग्रहण र प्रमाणपत्र प्रदान गर्नुभएको छ। शपथपछि लैनचौर पुगेर शहीद स्मारकमा माल्यार्पण गर्ने कार्यक्रम तय भएको छ। वडा अध्यक्ष र सदस्यले सभागृहबाटै आफ्नो वडामा पदबहाली गर्नेछन्। बसन्तपुर स्थित कुमारीको दर्शन गरेर महानगर केन्द्रीय कार्यालय बागदरबारमा नवनिर्वाचित पदाधिकारीले वृक्षारोपण गर्ने कार्यक्रम रहेको महानगरपालिकाले जनाएको छ। अपराह्न 3 बजे पदबहाली गरेपछि 4 बजे महानगरको पहिलो बोर्ड बैठक बस्नेछ। बैठकको निर्णय सार्वजनिक गर्न 5 बजे पत्रकार सम्मेलनको आयोजना गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको राजधानी काबुल स्थित कूटनीतिक नियोगहरू रहेको क्षेत्रमा भएको शक्तिशाली बम विस्फोटमा कम्तीमा 80 जनाको मृत्यु भएको छ। 350 भन्दा बढी घाइते भएका छन्। जानवाक स्क्वायर स्थित जर्मन दूतावास नजिक विस्फोट भएको हो। सोही क्षेत्रमा राष्ट्रपतिको कार्यालय हुनुका साथै अन्य विभिन्न मुलुकका दूतावास समेत रहेका छन्। मृत्यु हुनेमा अधिकांश सर्वसाधारण रहेका छन्। बिहानको व्यस्त समयमा शक्तिशाली विस्फोट हुँदा करिब 50वटा सवारी साधनमा क्षति पुगेको छ। विस्फोटको जिम्मा अहिलेसम्म कसैले नलिए पनि तालिबानी विद्रोही र इस्लामिक अतिवादी समूह आईएसले आक्रमण गरेको हुन सक्ने आशंका गरिएको छ। विस्फोट कसलाई लक्षित गरी भएको हो भन्ने खुल्न नसकेको काबुल प्रहरीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। यसैबीच अफगानी राष्ट्रपति अशरफ घानीले रमदानको पवित्र महिनामा भएको आक्रमणलाई कायरताको संज्ञा दिँदै भर्त्सना गर्नुभएको छ।
अब खेल प्रसंग। काठमाडौँमा जारी प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल बीच प्रतिस्पर्धा भइरहेको छ। 203 रनको लक्ष्य पछ्याएको मध्यमाञ्चल हार टार्न सङ्घर्षरत देखिएको छ। यो खबर तयार पार्दासम्म उसले 31 ओभरको समाप्तिमा 8 विकेट गुमाएर 80 रन बनाएको छ। ओपनर भूपेन्द्र थापा 6 र स्थान पाण्डे 24 रनमा पभोलियन फर्किएको खेलमा हरिशंकर शाह 3, सुमित महर्जन 10, शरद विश्वाकर 7, सोनु तामाङ 1 र हसिम अन्सारी 2 रनमा आउट भएका छन्। पश्चिमाञ्चलका लाल अधिकारीले 3, विपिन खत्रीले 2 तथा रोहित कुमारले 1 विकेट लिएका छन्। यसअघि किर्तिपुरको त्रिवी मैदानमा मध्यमाञ्चलले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको पश्चिमाञ्चलले निर्धारित ओभरमा 8 विकेट गुमाएर 202 रन बनाएको थियो। सौरभ कुमार खनालले not out 68 run बनाएको इनिङ्समा अन्तिम थापाले 34, अनिल गुरुङले 28, विधान श्रेष्ठले 18 रन बनाएका थिए। मध्यमाञ्चलका किशोर महतोले 3 विकेट लिए। समूहको पुछारमा रहेको पश्चिमाञ्चललाई अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाउन आज जित्नै पर्ने दबाव छ। 1 अङ्क रहेको मध्यमाञ्चल समूहको दोस्रो स्थानमा रहेको छ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। दोस्रो चरणको स्थानीय तह निर्वाचन असार 14 गते गर्ने सरकारको निर्णय। निर्वाचनको नयाँ मितिका कारण कक्षा 11 को परीक्षा 8 दिन अघि सर्यो। सहमतीय सरकार गठनका लागि राष्ट्रपतिले दिएको समयसीमा आज सकिँदै सहमतीय सरकार गठनको सम्भावना न्यून रहेको प्रधानमन्त्री दाहालको भनाई। भरतपुर महानगरपालिकामा पुनः मतगणनाको माग गर्दै एमालेद्वारा संसद बैठक अवरुद्ध। निर्वाचन आयोगको अनुगमन टोलीले प्रतिवेदन बुझायो। अफगानिस्तानको कूटनीतिक क्षेत्रमा बम विस्फोट हुँदा कम्तीमा 80 जनाको मृत्यु, 350 बढी घाइते। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा पश्चिमाञ्चल विरुद्ध मध्यमाञ्चलको खराब ब्याटिङ। हवस् त गान्धीपीडा डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 4 बजे हुनेछ। सहकर्मी शर्मिला रहिम विक्रम बिदा हुन्छौ। नमस्कार।